नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानल नलेज अफ माइन्डमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ म तपाईलाई पहिलेको जस्तै इन्टरटेनमेन्ट खालको भिडियो लिएर उपस्थित भइसकेको छु। अझै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब लेखेको बटनमा चाहिँ टच गरेर मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि अवश्य नभुल्नुहोला है। आजको यो भिडियोमा चाहिँ म तपाईलाई अचम्मको सेटिङको बारेमा बताउन गएको छु। यो सेटिङ चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ सेट गर्नुभयो भने चाहिँ एकदमै हाँसो लाग्दो त्यस्तै इन्टरटेनमेन्ट खालको भिडियो तपाईँले चाहिँ यो इन्टरटेनमेन्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा चाहिँ कसैले कल गर्यो भने तपाईँको मोबाइलमा चाहिँ फोन आउँछ। तपाईँले जुन रिङटोन चाहिँ सेट गर्नुभएको छ त्यो रिङटोन चाहिँ तपाईँको मोबाइलमा रिङ्गिङ गर्नेछ। तर आज म एउटा सेटिङको बारेमा बताउन गइरहेको छु। जुन सेटिङ चाहिँ तपाईँले सेट गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ कसले फोन गर्यो भने अटोमेटिक तपाईँको मोबाइलले त्यो फोन गर्ने व्यक्तिको नाम चाहिँ तपाईँको मोबाइलमा स्पिक गर्नेछ। यसै तपाईँको मोबाइलमा त्यो मान्छेको नेम चाहिँ यसमा चाहिँ तपाईँले कन्ट्याक्ट लिस्टमा चाहिँ क्रिएट गर्नुभएको छैन भने चाहिँ त्यो अननोन नम्बर भनेर तपाईँको मोबाइलमा अटोमेटिक स्पिक गर्नेछ। तपाईँको यो मोबाइलमा चाहिँ त्यो चाहिँ तपाईँले कसरी सेट गर्ने, आफ्नो मोबाइलमा चाहिँ कसले फोन गर्दा के भन्छ भनेर सेट गर्नको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोरमा गएर चाहिँ तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ, कलर नेम एनाउन्सर भनेर सर्च गर्नुहोला। यो एप्लिकेसन होइन। त्यसपछि तपाईँले यहाँ तल स्क्रोल गर्दै जानुहोला, त त्यसमा चाहिँ यो एप्लिकेसन हो। तपाईँले यो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। म पनि यो एप्लिकेसनलाई इन्स्टल गरेको छु। यो एप्लिकेसन चाहिँ तपाईँले मोबाइलमा इन्स्टल गरेर तपाईँले यो मोबाइल यो चाहिँ सेट गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ कसैले फोन गर्यो भने अटोमेटिक तपाईँको मोबाइलमा चाहिँ कसले फोन गरेको हो भनेर यो तपाईँलाई बताउने छ, यो बोल्नेछ, आफै बोल्नेछ। र तपाईँले त्यहाँबाट सजिलोसँग मलाई कसले फोन गरेको रहेछ भनेर मोबाइल आफ्नो पकेटबाटै तपाईँले थाहा पाउन सक्नुहुनेछ। यसै तपाईँले आफ्नो मोबाइल चाहिँ कसले फोन गर्यो भनेर पकेटबाट झिकेर हेरिराख्नु पर्दैन। तपाईँले कसले फोन गर्यो भने चाहिँ अटोमेटिक मोबाइलले तपाईँलाई बताउनेछ। म तपाईँलाई यो भिडियो चाहिँ अलिकति स्किप गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ एप्लिकेसन इन्स्टल भइसकेको छ। म यो एप्लिकेसन चाहिँ म आफ्नो मोबाइलमा चाहिँ ओपन गरेर देखाउँदैछु। तपाईँले पनि यो एप्लिकेसनलाई इन्स्टल गरेर चाहिँ ओपन गर्नुहोला। जसरी तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गर्नुहुन्छ यस्तो किसिमको इन्टरफेस तपाईँले आफ्नो मोबाइलमा देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सुरुमा देख्ने कल लेखेको छ, कलमा एकचोटि टच गर्नुहोला। कलमा टच गरिसकेपछि तपाईँले यस्तो किसिमको छुट्टै फेरि नयाँ इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्पिक नेम लेखेको छ, यसलाई इनेबलै गरिदिनु होला, यसलाई केही पनि अफहरू केही नगर्नु होला। त्यसै तल देख्नु नम्बर टाइम्स टु एनाउन्स लेखेको छ, तपाईँले यसलाई चाहिँ कतिचोटि चाहिँ तपाईँले त्यो कसले फोन गरेको भने रिपिट गरोस् भन्न चाहन्छ, त्यही अनुसार तपाईँले यहाँ चाहिँ काउन्ट राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ टाइम सेट गर्नु होला। म चाहिँ 6 टाइम लेख्दैछु। तपाईँले स्पिक बिफोर नेम लेखेको छ, तपाईँले यहाँ कसैले फोन गरेको उसको नेमभन्दा अगाडि चाहिँ के बजोस् भन्न चाहनुहुन्छ तपाईँले यहाँ लेख्नु पर्ने हुन्छ। म चाहिँ यहाँ हेलो लेख्दैछु। त्यसपछि तपाईँले एकचोटि ब्याक गर्नु होला, तलबाट चाहिँ केही नगर्नु होला। त त्यसै तपाईँले यहाँ अडियो लेखेको छ, अडियोमा एकचोटि टच गर्नु होला। अडियोमा एकचोटि टच गरेपछि लास्टमा देख्नुहुन्छ announce if phone on silent or vibrate लेखेको छ। तपाईँ यसलाई इनेबल गर्नुभयो भने चाहिँ तपाईँको मोबाइल साइलेन्ट हुँदा अथवा भाइब्रेट मोडमा हुँदाखेरि पनि तपाईँले आफ्नो मोबाइलमा चाहिँ यो चाहिँ एक्टिभ भएको थाहा पाउन सक्नुहुन्छ। त्यस्तै म यसलाई चाहिँ अफ गर्छु, तपाईँले यसलाई केही पनि नगर्नु होला। त्यस्तै एसएमएस लेखेको चाहिँ एसएमएस त पनि तपाईँले यहाँ चाहिँ सेट गर्न सक्नुहुन्छ। म एसएमएसलाई के गर्ने, वाट्सएपमा क्लिक गर्नुभयो भने वाट्सएपलाई इनेबल गरिदिनु भयो भने चाहिँ त्यस्तै तपाईँले यहाँ वाट्सएपबाट आउने म्यासेज चाहिँ तपाईँले यहाँ यस्तै किसिमको कसले म्यासेज गर्यो भने यहाँ देख्न सक्नुहुन्छ। अब म तपाईँलाई प्र्याक्टिकल गरेर देखाउँछु यो कस्तो रहेको छ भनेर। म चाहिँ अर्को मोबाइलबाट यो मोबाइलमा चाहिँ कल गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुनेछ। अब चाहिँ मेरो मोबाइलमा चाहिँ अर्को मोबाइलबाट म चाहिँ यसमा फोन गर्न गइरहेको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा कस्तो किसिमको इन्टरफेस भयो, त्यस्तै कस्तो किसिमको साउन्डहरू आयो र कसरी चाहिँ मेरो मोबाइलमा कसले फोन गर्यो भनेर कसरी बतायो। अब यसरी तपाईँले सजिलोसँग हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ। पक्कै पनि यो एप्लिकेसन चाहिँ तपाईँले आफ्नो मोबाइलमा युज गर्नुहोला है त। देख्न सक्नुहुनेछ मेरो मोबाइल चाहिँ कस्तो किसिमको फोन डायल गरेर आउँदाखेरि चाहिँ कस्तो किसिमको इन्टरफेस भएको छ। देख्न सक्नुहुन्छ मेरो मोबाइलले जन is calling भनिरहेको छ। देख्न सक्नुहुन्छ मैले चाहिँ कसले फोन गरेको हो भनेर सजिलोसँग मैले थाहा पाइसकेको छु। देख्न सक्नुहुन्छ मेरो कलिङ भनेर देखाइसकेको छ। यसै तपाईँले आफ्नो मोबाइलमा सेट गरेर अरूहरूलाई चकित पार्न सक्नुहुनेछ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला।
यस्तै नयाँ नयाँ भिडियोहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। र त्यस्तै यो एप्लिकेसन चाहिँ जरुर एकपटक चाहिँ तपाईँले आफ्नो मोबाइलमा युज गर्नुहोला है त।